टमाटर खेती कसरी गर्ने, टमाटरबाट बढीभन्दा बढी उत्पादन कसरी लिने, टमाटर खेती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्, समूहमा भनिदिनु त।
टमाटरमा यस्तो, म त पहिलो नम्बरमा के भन्छु भने जुन बेर्ना हामीले राख्छौँ त्यो बेर्ना एकदम गुणस्तरीय हुनु पर्यो, एक नम्बर। दुई नम्बर हजुरको गुणस्तरीय युक्त हाम्रो हाइब्रिड बिउहरू हामीले बिउ छनौट गर्दाखेरि एकदम राम्रो कम्पनीको बिउ छनौट गर्नु पर्यो, हैन। अनि तिन नम्बरमा हाम्रो कम्पोस्ट, डिएपी मलहरू जति पनि अर्ग्यानिक मलहरू छन् त्यसलाई राम्रोसँग उपयोग गर्नु पर्यो। चार नम्बर हजुरको त्यति भएपछि बच्चा एकदम हेल्दी हुन्छ। हामी जब ट्रान्सप्लान्ट गर्छौँ त्यो हेल्दी भएर आउँछ। अनि त्यसभन्दा पछाडि चाहिँ हामीले विषादीको र आयो कुरो, विषादीमा हामीले हप्तामा बेबी हुँदाखेरि हामीले एकदम नर्मल हामीले हजुरको कति भन्नुहुन्छ भने किराको दबाईहरू स्प्रे गर्नु पर्यो भने 5 ml, एक पम्पमा 5 ml। त्यसमा पनि हामीले कस्तो हुन्छ भन्नुहुन्छ भने निमको तेलहरू पाउँछ अर्ग्यानिक, होइन, त्यो निमको तेलहरू राखेर त्यो 5 ml अनि हामीले त्यो चाहिँ 7-7 दिनमा स्प्रे गर्नु। त्यसले हामीलाई नै असर गरेन, त्यो बिरुवालाई नै असर गरेन, राम्रो हेल्दी हुन्छ। अनि त्यसै गरेर कन्टिन्यू गयो भने हजुरको 4 चोटिसम्म हामीले विषादी स्प्रे गर्दाखेरि हाम्रो टमाटर बजारमा जाने बेला भइहाल्छ, राम्रो हुन्छ।
विषादी बिना अरू वैकल्पिक कुराहरू प्रयोग गरेर चाहिँ टमाटर एकदमै रहर लाग्दो बनाउन सकिन्छ कि सकिन्न?
टमाटरहरू विषादी बिना रहरलाग्दो बनाउन सकिँदैन, किनभने हामीले यो जुन मूल बिउ हुन्छ त्यो मूल बिउ नै हामीले विषादी स्प्रे गरेर विषादी प्रयोग गरेर त्यसलाई उत्पादन गरेको हुनाले हामीले त्यो विषादी रहित बनाउनको लागि चाहिँ लगभग हामीले अर्ग्यानिक नै गर्छु भन्नको लागि धेरै इम्पोसिबल छ, त्यो सकिँदैन। त्यो गर्नको लागि हाम्रो हजुरको के हुन्छ भने सर, वरिपरि अरूले विषादी छरिदिनु भएन, पुरै कम्पाउन्ड घेरेर पुरै कभर गरेर, होइन, अनि त्यसपछि पुरै अर्ग्यानिक गरेर अनि हामीले वनस्पतिहरूलाई कुहाएर झोलमोल बनाएर त्यो विधि पनि थाहा छ, तर त्यो विधिले यसलाई काम गर्दैन, सकिँदैन। त्यो भएको कारणले टमाटर खेती गर्नको लागि विषादी प्रयोग गर्नु पर्यो, तर एकदम सूक्ष्म तरिकाले, थोरै, होइन।
ठिक छ, अघि तपाईँ कन्टिन्युज हुँदै हुनुहुन्थ्यो, अनि के के गर्ने,
अनि के गर्ने भन्नुहुन्छ भने यसको त्यही हो, डिएपी कम पोटास अनि जिङ्क बोरन, होइन, नाइट्रोजन फस्फोरस सबै पाउँछ त्यसमा। त्यो राखेर हामीले बेर्ना रोपिसकेपछि ट्रान्सप्लान्ट गरेपछि यसको टनेलको चाहिँ के हुन्छ भन्नुहुन्छ भने 50 देखि 60 सेन्टिमिटरको यसको डिस्टेन्समा यसको बिरुवाहरू लगाइन्छ। अनि त्यसभन्दा पछाडि चाहिँ हाम्रो के गरिन्छ भन्नुहुन्छ भने बेर्ना सरेपछि अनि त्यसलाई हामीले 4 इन्च ओर अनि त्यसलाई खनेर हामीले पोटास भिटामिनहरू भयो, पोटास भयो, डिएपी अनि त्यो कम्पोस्ट मल, होइन, अनि पिना हाम्रो एकदम बिरुवालाई एकदम राम्रो चिज हो। पिना राखेर अनि त्यो बेर्नालाई हामीले कभर गरेर त्यसलाई मल खादहरू दिन्छौँ, त्यो एकदम हेल्दी भएर आउँछ। अनि त्यसभन्दा पछाडि चाहिँ हजुरको 2 महिनामा यसले फल दिन्छ कि, 2-2.5 महिनामा हामीले ट्रान्सप्लान्ट गरेको 2.5 महिनामा यसले फल दिएर।
अनि फल चाहिँ कहिलेसम्म टिप्न मिल्ने हो? 2 महिनादेखि दिन थाल्छ होइन?
हजुर, यो चाहिँ 2 महिनादेखि दिन थाल्छ। 2 महिनापछि हजुरले यसलाई केयर गरिरहने हो। जस्तो बेबी अवस्थाबाट जति हामीले फल्ने बेलासम्म हामीले जति जे जे दिएर नाइट्रोजन फस्फोरस पोटास, होइन, सबै जति पनि दिएर गरेका छौँ नि, कन्टिन्यू गर्ने हो। त्यसलाई टाइम भएपछि हेर्ने, त्यो दिने, कन्टिन्यू गर्ने हो। यसले हजुरको राम्रोसँग आफूले स्याहार गऱ्यो भने 6 महिनादेखि 9 महिनासम्म यसले फल दिन्छ। अब मेरै इक्जाम्पल दिउँ सर, अब हजुरलाई भने मैले त्यो बिचको टनेलको असारमा लगाएँ, होइन, असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस, अहिले माघ लाग्न लाग्यो, होइन। अब त्यो टमाटर अहिले पनि त्यहाँ चाहिँ माघ लाग्न लाग्यो, त्यो फागुनसम्म बस्छ सर।
अब मैले तपाईँको टनेलमा एउटालाई चाहिँ ढपक्क ढाक्नु भएको छ होइन जालीले, फेरि यतापट्टि ढाक्नु भएको छैन।
हजुर,
यो ढाक्दा हुने के, ढाक्दा नहुँदा हुने के, के रहेछ खास?
यो ढाक्दा र नढाक्दा यस्तो हुँदो रहेछ, यो चाहिँ टेम्परेचरको कारणले गर्दा मैले ढाकिदिएको हो। यतापट्टि चाहिँ उता चिसो छ, काठमाडौँमा एकदम चिसो छ। अनि त्यो ढाकिदिएपछि चाहिँ टमाटर पाक्यो, यतापछि चाहिँ कम पाक्छ सर, यता कम पाक्छ। अब यता प्लास्टिक किनेर त्यो बारबेर गर्दाखेरि त्यो पुरै खर्च बढी आउँछ, त्योभन्दा जति पाक्छ बिस्तारै पाकोस् भनेर नि यता चाहिँ नबेरेको हो। उतापट्टि त्यो बारबेर चाहिँ हजुरको त्यो ग्रिन हाउस हो, त्यो फलामको टनेल हो, त्यसमा चाहिँ अटोमेटिक त्यहीँ फिट हुन्छ, त्यसको खर्च आउँदैन, त्यही भएर त्यसलाई कभर गरिदिएँ।